यतिखेर तनहुँको हामी ठुलो मगर गाउँ रघु गाउँमा जाँदैछौँ। हामी भिमातबाट, खैरेनीबाट भिमात, भिमातबाट ठ्याक्कै उकालो चढेर ट्याक्क आयौँ। यो तल पनि कति राम्रो रहेछ ठाउँहरू, वारिपारिको पाखा पखेराहरू गजब रमाइलो रहेछ। हामी चाहिँ यो बाटो हुँदै टक्क सानो गाडीमा त्यो पारीको रघु गाउँ पुग्ने हो। देश दर्शन चलिरहेको छ। रुकुमको तकेसेराको मगर बस्ती पनि हेरेर आइयो अस्ति। अनि चाहिँ अहिले तनहुँको रघु गाउँमा जाँदैछौँ।
हेर्नु देखाइ मम्मी काहीँ जानुभयो है।
ठुलो हाम्रो निर्भीक सर पनि आउनु भएको छ। ट्याक्क लगाएर यो पारी वारी पारी डाँडा काँडा जस वैशाखका होटलहरू
ओइ मलाई
अलि त फराकिलो बस्तीमा आएर हामी रोक्यौँ।
रिसर्चको लागि।
हाम्रो बस्तीमा हामी रिसर्चको लागि ठ्याक्क पुगेका छौँ। आज हाम्रो बसाइ सायद त्यही रघु गाउँमा हुनेछ।
बाबु बाइक हान्छ नाइट हान्छ।
बाँकी तपाईँलाई त्यहाँको बारेमा अझै देखाउने नै छौँ। ट्याक्क पारीको भ्यूहरू यस्तो दामी छ है।
जाने बेलामा ओह्रालोमा खुट्टो समात्यो।
अहिले चाहिँ गहुँ काटेर गर्ने सिजन छ होइन यो? खेतहरू ऐसेलो खाँदैछौँ हामी रघु गाउँ ठ्याक्कै पुगेर। गजब छ हाम्रो मनोज सरले ऐसेलो खाँदै हुनुहुन्छ।
ग्वाला आयो,
अरू तिनीहरू ग्वाला गया बस्ने यहाँ छ क्या ऐसेलो खाने, गोरु जुधाउने,
डाँडा गाउँ ग्वाला गएको जस्तो भयो।
डाँडा गाउँ वर माथि लामबाट पनि जुधाउँथ्यो अलिअलि। अनि हाम्रो निर्भीक बाबु
चिर्को बाटो ढुङ्गा गोरा गयो।
ट्याक्क लाएर ल है ए ऐसेलु
ओ चिर्को बाटो
thank you.
अनिललाई देखाइदिने यो होइन।
त ऐसेलु पाएर रहेछ नि यार, भस्मी रहेछ नि यहाँ ऐसेलु तर।
खसाइदिउँ यस्तै
बाबु ए झ्याङमा बेसरी पाएन। हाम्रो टोली यहाँ ऐसेलु खान एकदम
उत्साहित
उत्साहित छ है। ल हेर्नुहोस् त, यति माथि आइयो कि भिमातबाट हामी त्यो डाँडाहरू काटेर आएको हामी।
त्यो साथीसँग जाने साथीसँग जाँदा मलाई एउटा बान केटाले 100 रुपियाँमा बेच्यो।
धेरै बना मन त खान के लाग्छ ल।
ल है बारी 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 छ खेतहरू। हाम्रो यहाँ बस्नु बाहा। अस्ति रुकुमको गाउँहरू हेरेर आइयो, पूर्वी रुकुमतिर ऐसेलो खान पाइएन धेरै।
है बाबु, काँडा हुन्छ नै फेरि विचार गर,
चाहिँ यहाँ चाहिँ ल
नै मैले आफै लिन्छु।
उल्टा काँडा हुन्छ नै बाबु फेरि।
उल्टा हामीतिर हेर्छ।
ओहो कोर्यो
ओ मामु,
बेसरी पाखा,
यहाँ पनि
यस्तो बेसरी पाखा छ कि।
मामु
कस्तो छ बाबु ऐसेलु मिठो
कति मिठो मामु, यहाँ पनि एउटा टिप्छु म।
हो? पोखरामा पाइन्न ऐसेलु। मलाई भाउजूले ऐसेलु टिपेर दिनुभयो।
मिठो हो नि। ए रामसी
ल भाउ
स्याङ्जातिर पाइन्छ कि नै भाउजू ऐसेलु?
पाइन्छ माथि माथि।
झोरले ओ त्यो बहिनीले झोरले
हो
जसले आमा
जसले जसले जसले
त्यति हो जाने,
बाबु हिम
त्यति हो जानेको।
तपाईँले भन्नु न,
कुलागाले बाबु इम
झोरले पोखराबाट रघुतिर ओर्ले
नदेख्नु भन्दिनँ नि के भन्दो रहेछ बाबु। हिमको हाले
कुलागाले बाबु
पोखरा।
नाम हाले नाम
हियाले नाको नाम नाम
नाम भन त।
हजुर बोल्नु न।
नाम भन्नु त
हजुरको नाम के हो नि बाबु?
ल।
निर्भीक मगर।
हो त्यही त, रुकुमेली मगर रहेछन् के हो?
कस्तो मगर पनि आफ्नो भाषामा नजान्ने मगर रहन्छ।
कहाँसम्म हो त हजुरहरू सर?
यहीँ आएको।
यहीँ रघु गाउँसम्म आया हुँ।
हो
हजुरहरू यतैको आमा कता पुगेर आउनुभयो?
हजुर, यहीँको हामी यहाँ वडामा।
ए वडा कार्यालय यहीँ रहेछ नि।
केही कामले होला यहीँ। कति अब गाउँ यही माथिपट्टिको हो? के थाहा नगरे यो बाटो त हिँडेको थियौँ, कहिले आएको थिएन।
हजुर।
हजुर,
ऊ बाहिर डाँडा छ है, रमाइलो। ल आउनुहोस् हामी यहाँ रौँ।
मोहन थापासँग कुरा गरेको थिएँ बिहान। होमस्टेको अध्यक्ष चाहिँ के गरे? ए अँ हो, रुमबहादुरसँग पनि कुरा भयो भर्खरै।
ल है, अब माथि होमस्टेमा गएर रमाइलो गर्छौँ।
9 बजी राततिर यो बाटो त बगाल मान्छे कि रमाइलो हुने। अब पहिला के गर्थ्यो भने अब जस्तो मकै अब धानहरू सबै तलबाट बोकेर आउने, अनि बेलुकी ए बिहानमा अब नास्ता गर्ने, अनि खाना त्यही गोठमा खान जान्थ्यो अरे तल बेसीमै।
ए
बेलुकी मात्रै खाना खायो यहाँ सुत्ने।
तल धानहरू रोप्ने बेला।
धान मकै गहुँ सबै तलबाट ल्याउने के यही बाटो भएर।
ए
तपाईँको घरमा अहिले चाहिँ तपाईँ अनि तपाईँको श्रीमती अनि छोरा कति?
एउटा छोरा छ,
त्यो तिनजना मात्रै हो?
एउटा नाति आँखा त्यो कसरी बस्छ त्यो आँखा एउटा बुहारी कसरी छ क्या, छोरा कतार छ 12 वर्षको
दुईवटा छोरा तपाईँको?
त्यो छोरा, दुइटा छोरा दुइटा छोरी हो।
दुईवटा छोरीको बिहा भइसक्यो?
हजुर, कान्छी लाउरेसँग भएको अहिले इन्डिया छ त्यो, ठुली त्यही स्याङ्जा बिहा भएको त्यो बिरुवामा,
ए बिरुवा
त्यहाँबाट त्यो के अरे मचबारी भन्ने
अर्चले बिरुवा
बालबा
होइन,
गल्याङतिर।
गले मचबारी के भन्ने मलाई के त्यो बिरुवामाथि।
यहाँ ऊ छ क्या होइन, के भन्छ उसलाई, के भन्नुहुन्छ?
अनि
लोकल कुखुरा दूर के गर्नु भएको छ भनेर दाउराको भारी है, सोझो सोझो दाउरा बोक्थ्यौँ हामीले। ओहो ल, यो पुर्ख्यौली पेसा चाहिँ रहेछ नि त अहिलेसम्म।
कतिमा बनाएको थियो कति बनाइदियो त्यो रविको बन्दुक
7,500।
हामी ट्याक्क बस।
अब यतापट्टि भयो।
हजुर ओ झोरले झोरले नमस्कार। हजुर
मोहन बुढी।
ए नमस्ते माइजू झोरले,
नमस्ते।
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 म मिलनको साथी हुँ, भीमातको मिलन क्या,
हजुर। ए के रे बिमार त मलाई
भीमातको मिलनको साथी हो म।
यो खर बनाएको थिएँ, यो ऊ नभएर
भेटाइयो घुमाउने घर रघु गाउँमा,
यो कहाँबाट ल्याउनु त खर भन्छ, यसलाई के भन्छ मगर भाषामा?
के अरे यो बनकसी त्यो खर भयो कि यो बनकसी के बाबियो भन्छ नि खसमा होइन, त्यो बनकसी मगर भाषामा।
घुमाउने गाउँ रघु गाउँमा, अब यो लेखिदिन्छु तिम्रै नाउँमा।
यता बनकसी भन्दो रहेछ, फेरि उता रुमरोलतिर यो बाब्यो होइन, बाब्यो त अलिक चिप्लो हुन्छ, त्यसलाई बल्झिम भन्छ।
हो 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 हो
यो बाब्यो होइन, यो बाब्यो होइन।
ए यहाँ त बनकसी भन्छ त। हाम्रो यो यहाँ चाहिँ ढेकी र जाँतो राख्ने भन्ने हो, यो आएकै छैन, अब तपाईँ ल्याउने भन्छ, त्यही भएर मैले यसलाई समाएकै छैन यो।
मगर भाषामा ढिकीलाई के भन्छ?
हजुर सिम
छिम। अनि उसलाई जाँतोलाई
ल है घुमाउने घर पोखरामा भनेको यहाँ रौ गाउँमा पाइयो है।
गायक हो फेरि।
ए हाम्रो यो उपन्यास चाहिँ यहाँ के अरे बागुनको अनि यो ठुलो बाले बनाएको कति मिठो हुन्छ भात भन्छ के
आमा कोदोको यस्तो मिठो रोटी,
गाउँको त छुट्टै हुन्छ कि,
अर्ग्यानिक।
दिएँ मैले
अर्ग्यानिक।
अझ तगसेर गएर कोदोको ढिँडो खानु पाइएन, यहाँ रोटी खाइयो है। ल तनहुँको रघु गाउँमा आएर
कहाँ गयो हजुरहरूको घर?
रुकुम रोल्पा रुकुम
ए
अहिले चाहिँ यहाँ पोखरा हो।
रोल्पा रुकुम पनि रिसिङ घिसिङ जस्तै भन्नुहुँदो रहेछ। रोल्पा पनि छुट्टै जिल्ला हो, रुकुम पनि छुट्टै जिल्ला। रुकुम त दुईवटा छन्, पूर्वी रुकुम र पश्चिम रुकुम। अहिले यहाँ पोखरा हो मैजो।
आधा जाने आधा
नै खानु अब खानु खानु
भयो भयो,
यही खानुहुन्छ नि, यही खाए।
सँगै खाइहाल्छौँ हामी।
यही भए हुन्छ माइजू।
बाबु तिमी रोटी खाने हो?
कुकुरको आशा छैन।
यहाँ उहाँ भोक लाग्यो हुनुहुन्छ क्या एकदम, गाउँमा आएर नि भोक लाग्यो।
कस्तै दुःख दियो माइजूलाई।
आजमा के रे भोक लाग्दा के के दुःख हो, म बनाइदिइहाल्छु। यहाँ कुखुराले डकाउनु है, म पानी
हस् ल,
पुरानो गाउँ कहाँ थियो
हजुर, पुरानो रुकुम।
कहाँ पुरानो गाउँ? रुकुम। रुकुम मान्छे आएर यार
बिहा गरेको स्याङ्जाबाट।
स्याङ्जाबाट।
उहाँ स्याङ्जा लियो।
स्याङ्जा कि स्याङ्जा कहाँ हो?
बाटखोला, त्यही पुतली बजार।
ए बाटखोला।
पुतली बजार सुन्नु भएको?
बोल्छु बोल्नु न, बोलाउनु न।
बोल्छ बोल्छ, किन नबोल्दैन?
बोल्नु न। के टोली हो त यो? के टोली हो यो?
भन्छ त्यहाँ हो, त्यहाँ के अरे फलफुलहरू थुपारेर राख्छ, अनि फेरि त्यो डोलामा हालेर लिएर आउँछ त्यो फलफुललाई बजाएर।
हजुर। ए फुलपाती।
फुलपाती हो, फुलपाती।
यो अब पहिला त त्यो क्या र अहिले पछि उ भएर यो आयो होला।
हजुर,
यो बनाइयो अब।
यही रघु महावीर स्कुल त्यही हो।
हजुर, पारी यो हेर्नु न, मौलो रहेछ क्या, 2000 कतिमा बनाएको, 80को रहेछ।
हो। 80मा चोर
गाउँभित्र ट्याक्क मौलो।
भएन, उपास्यहरू पण्डित बस्ने यहाँ।
कोट भैरव। पण्डितहरू को हुन्छ?
पण्डित बाहुने यो बाहुने अहिलेसम्म बाहुने।
बाहुन र हामीले अब यो
बेलुका आउँछ, पाठ गर्न आउँछ।
अनि यहाँ त के के चढ्छ मामा यहाँ?
यहाँ
हजुर,
यहाँ बोका बलि दिन्छ, कुखुरा अनि रागो अनि फलफुलहरू पुरै फेरि राखेर हुन्छ।
राँगा ए भिसी घरी भिसी घरी यो ए भिसी घर नेत्र भएको
यो यही हो नेत्रराज भिसी, यही हो यो नेत्रराज भिसी बाजेको पाला घर त होइन, यो पछि बनाएको
ल है, हाम्रो भिसी नेत्रलाल भिसी घर।
जग्गा होइन, जग त त्यही नै हो, पछि बढाएको नि तल ए गाह्रो गाह्रो त्यही रहेछ।
भन्नाले बढाएर ढुङ्गा छाएको पछि पहिला खर्क थियो होला,
यहाँ त के रहेछ?
जग त्यही हो, तर भत्काएको होइन,
यो तलसम्म आएर चाहिँ माथि पछि
थपेको।
ए
त्यसको यहाँ आगो यहाँ पहिला यस्तो त्यो आफै निस्केको होइन नि,
ए आफै निस्केको भन्नाले यो घरभित्रै ढुङ्गा नै हो त्यहाँ?
माटो।
ए
यहाँ आगो पहिला आगो बाल्थ्यो नि त, पछि यो बनायो, यो यस्तो आएपछि होइन, यो पहिला यहीँ हुन्थ्यो, यहीँ त्यही खाना बनाउने त्यही हो, त्यो आफै निस्किने के हो, त्यो ताप पर्ने गरेर होला क्या।
ए ल, त्यो आफै निस्केको, यो आफै माटो आएको माथि अनि यहीँभित्र राखिराख्नु भयो न।
हजुर, त्यो माथि त्यो युरेकाको माइता पनि यो भत्काएन कि हो, आर्टिस्ट बनाए पनि उनीहरूले त्यो एउटा
ए ए शक्ति के आए भन्ने होला।
ए छोरी, ए नानी, ओइ ढोक बन्द गर, कुकुर पाल, ढोक बन्द गर अब।
कुखुराहरू टन्नै रहेछ।
मेरो खुट्टा नमर्के भए मैले अहिले तपाईँहरूलाई मैले कति डुलाउँथेँ, मैले उल्टै डुलाउँथेँ। म कति हिँड्ने मान्छे।
हाइकिङ।
के अरे यो कान्छाको नाम? समीर। ल बाबु पाँच त हौ, अब के गर्छ त, दुःख पायो गाह्रो नमान।
ल है ल, हामी रघुमा ट्याक्क हेर्नुहोस्, यस्तो घर कहाँ पाउँछ यार, अब हेर्न मात्रै। ल बाबुले ट्याक्क बनाउँदैछन् व्यवस्था।
माछा मार्दैछ कि
ल हामी आज
हो त्यो त खान्छ त्यो त पछातिर। ल ल ल उस्तो हिँड न।
यहीँ बसाइ भयो। लोकल कुखुरा यहाँ बनाउँदै हुनुहुन्छ। मैले साउन यहाँको रातो भाले आज खाइयो नि हो यो। हामी आज यो ट्याक्क घुमाउने घर, हाम्रो पुर्खाहरू यसरी बस्नुहुन्थ्यो।
दिदी नाति
बाबुले ट्याक्क बनाउँदैछन् है। ल
यहाँबाट ढलानमा
पानीको पनि राम्रो सुविधा रहेछ यहाँ, ठ्याक्कै घर घरमा आउने।
के मैले यो नभएको
नभस्काइ नि हुन्छ यो त, राखेँ राखेँ हुन्छ।
यो लाइट चाहियो।
ल टक्क घुमाउने घरमा बसिन्छ आज है। र हाम्रो बसाइ आज यतै छ।